सबैजनालाई फेरि पनि स्वागत छ आजको वचन सेवकाईमा। यहाँहरूलाई विशेष गरेर म वचनमा जानुभन्दा अगाडि म छोटो सेयरिङ गर्न चाहन्छु। हाम्रो बीएनसीको समिट यात्राको अनि कन्फरेन्सको केही म सेयरिङ गर्न चाहन्छु मैले लागेको। अनि अघि हाम्रो कुमार भाइले सेयर गर्नुभयो, सेक्रेटरीले, अनि आफूले लागेको कुराहरू भरे हाम्रो डिकन सरले पनि उहाँको समयमा उहाँलाई लागेको सेयरिङ गर्नुहुन्छ। अनि मलाई लागेको म सेयरिङ छोटो गरेर हामी वचनमा जानेछौँ। आज हामी प्रभु भोज पनि छ। अनि अस्ति हामीले धेरै मिस गऱ्यौँ। अस्ति गत हप्ता हाम्रो मण्डली परिवार, अनि अघि कुमार भाइले भन्दै थियो, हामी त्यो हजारौँको भिडमा पनि आफ्नो मण्डली चाहिँ हामीले सम्झिनै रह्यौँ, मिस गऱ्यौँ। किन भन्दा चाहिँ प्रभु येशू ख्रिस्टको एउटा परिवार हो हामी, होइन? त्यो परिवारको प्रेम छ अनि ख्रिस्ट येशूद्वारा जोडिएको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ हामी धेरै मिस गर्दो रहेछौँ। यसपालि अनुभव भयो। हालेलुया। अनि बाटोभरि अनि हामी बसेको ठाउँभरि पनि हामीले मिस गऱ्यौँ हाम्रो मण्डलीलाई, किनभने परमेश्वरले जोड्नुभएको मण्डली होइन। अनि उहाँको रगतद्वारा आज हामीलाई उहाँको एउटै सन्तान बन्नुभएको कारणले आज हामी धेरै मिस गरिराखेको छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो यो यात्राको केही म भन्न चाहन्छु, कन्फरेन्स मलाई लागेको आशिषहरू अति नै राम्रो भयो अनि अति नै आशिषमय भयो यात्रा। अनि अलिकति मलाई घाँटीमा चाहिँ अस्वस्थ भयो चिसोको कारणले, मौसमको कारणले। अनि यहाँहरूले प्रार्थना गर्नुभएको छ, मण्डलीले गर्नुभएको प्रार्थना, यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि अहिले पनि स्टिल अलिकति मलाई घाँटीमा गाह्रो परेको छ, अहिलेको समय त्यस्तो छ। विशेष गरेर परमेश्वर पितालाई धन्यवाद चढाउँछु र यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई म हृदयबाट धन्यवाद चढाउँछु, जसले गर्दाखेरि हामीलाई तीन व्यक्तित्वहरूलाई जान दिन को लागि मण्डलीले प्रार्थना गर्नुभयो, मण्डलीको मार्फत हामी जान सक्यौँ। अनि साथमा हाम्रो पहिलो मेम्बरसिप पनि रहेको कारणले गर्दाखेरि बीएनसीए 13 समिटमा हामी पहिलो दिन हामीले एटेन्ड गर्न सकेनौँ, तर दोस्रो र लास्ट डे चाहिँ हामीले एकदमै एटेन्ड गऱ्यौँ है। अनि त्यति मात्र नभएर हाम्रो विभिन्न भिजिटहरू भयो, होम भिजिटहरू भयो, सबै प्रभुको दासहरूसँग भिजिट गर्दै गर्दाखेरि हामी त्यहाँ पनि आशिष भएको छौँ। अनि म के आशिषहरू भन्न चाहन्छु मैले लागेको है। अनि सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद र हाम्रो प्रिय मण्डलीलाई म धन्यवाद दिन चाहन्छु, जसले हाम्रो निम्ति प्रार्थना गर्नुभयो, जसले यो कुराहरू गर्नुभयो, मण्डलीले पठाउनु भयो है। त्यसले गर्दा म यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिएको होस्। भोलिको दिनहरूमा यसरी नै हामी बिल्डअप हुने हो है। अनि यो कुरा भन्न चाहन्छु। र अर्को चाहिँ मण्डलीबाट कुनै पनि होइन सम्मेलनमा, यस्तो एउटा आशिषमय सम्मेलनमा, जागृति ल्याउने सम्मेलनमा जब हामी कुनै एउटा अगुवा जान्छौँ भने है, कुनै एउटा अगुवा जान्छौँ भने उसले चाहिँ के कुरा सिक्छ भने चाहिँ त्यहाँ गएर चाहिँ उसले असल कुराहरू सिक्छ है। असल कुराहरू सिकेर आएर अनि आफ्नो स्थानीय मण्डलीमा जागृति सेवकाई गर्नु विशेष उहाँ एउटा अगुवाको जिम्मेवारी पनि हो है। अनि हामीले त्यो कुराहरू सिकेर आएको छौँ है। हामीलाई लागेको एउटा असल कन्फरेन्स एटेन्ड गर्नु आवश्यक छ, एउटा एकदमै जागृतिको कन्फरेन्स गर्नु आवश्यक छ र त्यहाँ गएर सिकेर आएर आफ्नो स्थानीय मण्डलीमा पनि जागृतिको सेवकाई गर्नु हामी अगुवाहरूको जिम्मेवारी हो। हालेलुया। अनि यो कुराहरू हामी गर्दै जानेछौँ भोलिको दिनहरूमा। अनि त्यसै गरेर बीएनसीको हामीले बीएनसीको एमसिएम एक्जिक्युटिभ उहाँको चाहिँ बीएनसीले चाहिँ के कुरालाई सम्हालेको छ, के कुरालाई समेटेको छ भन्दा चाहिँ मलाई चाहिँ मैले के पाएँ भने साँच्चै नै एउटा है बीएनसी चाहिँ एउटा यस्तो अर्गनाइजेसन रहेछ है, साँच्चै कि एउटा ख्रिस्ट येशूद्वारा चाहिँ एउटा सम्हालेको छरपष्ट भएको नेपाली जातिहरूलाई चाहिँ एउटा सम्हालेको ठाउँ रहेछ है त्यहाँनिर, त्यो मैले पाएँ है। अनि उहाँको उद्देश्य पनि त्यही हो, आज विश्वमा छरपष्ट भएर जसरी एकचोटि मिश्रको दासत्वमा इजरायलीहरू छरपष्ट भएको थिए, अलपत्रै भएको थिए है, तर मोशाको नेतृत्वद्वारा पछि त्यो छरपष्ट भएको इजरायलीहरूलाई चाहिँ के अरे सम्हालिएको थियो। अनि त्यही इतिहास आज यो बीएनसीसीले कोर्दै हुनु, बीएनसीएले कोर्दै हुनुहुन्छ। हालेलुया। अनि जसको आज हामी जसको छात्रा छ भने हामी पनि एउटा सहभागी, एउटा मेम्बरसिप बन्न सकेको छौँ र यो एउटा पनि आशिषमय कुरा हो। हालेलुया। र ठुलो छात्रा पनि हामी बस्न सकेका छौँ। अनि साँच्चै नै एउटा बीएनसीको यो ठुलो एउटा अर्गनाइजेसन रहेछ। साँच्चै एउटा ख्रिस्ट येशूद्वारा परमेश्वर सम्हालेको जाति भएको एउटा ठाउँ रहेछ, जहाँ हामी सबैको एउटै कथा।
एउटै कथा व्यथालाई समेटेको पनि मैले बुझेँ है। अनि जहाँ चाहिँ हामी सबैको एउटै इतिहासको पानाहरू रचिँदैछ। हालेलुया। अनि योले गर्दाखेरि चाहिँ हामीले एकदम ठुलो एउटा उत्साह पाउने रहेछौँ है त। मलाई एउटा ठुलो सास मिलेको जस्तो पनि भयो। अनि अर्को कुरा चाहिँ जसरी इजरायलीहरूको इतिहास होइन, इतिहास पुस्तादेखि पुस्तासम्म आज बनिराखेको थियो, आज यो हाम्रो नेपालीपनको एउटा इतिहास चाहिँ यो बेन्सीले चाहिँ एउटा लिएको छ भन्ने कुरा चाहिँ मलाई ब्लेस भयो है। अनि यस कारण गर्दा चाहिँ अनि फर्स्ट ब्लेस पहिलो मैले आशिष पाएको चाहिँ यो कुराहरू हो। अनि अर्को चाहिँ बिएनसीको यसपालिको त्यो 13 समिट कन्फरेन्सको थेम भर्स चाहिँ थियो, थेम चाहिँ थियो लिड टु बिल्ड है, build to lead, build to lead भन्ने। अनि अति नै प्रभुको शक्तिशाली दास दासीहरूबाट हामीले परमेश्वरको शक्तिशाली वचनहरूले आज हाम्रो जीवनमा एउटा परिवर्तन आएको छ। अनि त्यो परिवर्तनको जीवन लिएर आज आफ्नो स्थान मण्डलीमा पनि भोलिको दिनहरूमा त्यो स्पिरिट त्यो आउन सकोस्, त्यो रिभाइभल आउन सकोस् भन्ने हाम्रो प्रार्थना छ। हालेलुया। अनि बिल्ड टु लिड, नेतृत्व गर्न निर्माण गर्ने, नेतृत्व गर्न निर्माण भन्ने जुन उहाँको जुन यसपालिको थेम भर्स थियो, अनि यसमा एकदमै मलाई लागेको कुरा। अनि के भन्दै हुनुहुन्थ्यो प्रभुको दास दासीले भन्दाखेरि चाहिँ बिल्ड your self, अब अरूलाई नेतृत्व गर्नुभन्दा अगाडि build to lead, to before to lead others, so it is necessary to build yourself first. आफू अरूलाई नेतृत्व गर्नुभन्दा अगाडि, अरूलाई डराउनुभन्दा अगाडि आफू पहिला निर्माण हुन पहिला आवश्यक छ भन्ने एउटा मैले त्यो कुरा बुझेँ है। अति नै पोइन्ट, राम्रो point, build yourself before you build others भन्ने कुरा बुझ्यो मैले चाहिँ, मलाई लागेको। अनि मैले लेखेर लेखेको थिएँ कति पोइन्टहरू। अनि गड अलवेज, किनभने परमेश्वरको चाहिँ यस्तो योजना हुन्छ अरे कि God always build us first through breaking situation then to lead others. परमेश्वरले चाहिँ जहिले पनि होइन हामीलाई पहिला निर्माण गर्न चाहनुहुन्छ अरे होइन। त्यो चाहिँ कहाँबाट गर्न चाहन्छ भन्दा चाहिँ लग्जरियस सिचुएसनमा होइन, तर ब्रेकिङ सिचुएसनबाट भएर, जसरी प्रभु येशू ख्रिस्ट क्रुसको सिचुएसनबाट जानुभयो। अघि भजन पाठ गर्नु थियो हाम्रो डिकन आमाले, साह्रै मन पऱ्यो मलाई त्यो टपिक, साह्रै मन पऱ्यो क्या। कस्तो मानिसले चाहिँ, कुन मानिसले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्दा चाहिँ मृत्युबाट बाँचेको मानिसले होइन, जो व्यक्ति जो चाहिँ हामी हौँ अहिले परमेश्वरको हामीले आराधना गरिरहेका छौँ, हामी मृत्युबाट बाँचेको मानिसहरू भनेको मतलब हामी एकदमै सफल भएर गएको थियौँ, पापको दासत्वमा परेको मानिसहरू, ख्रिस्ट येशूद्वारा हामी बाँचेको मानिस, त्यो व्यक्तिले चाहिँ परमेश्वरको प्रशंसा गर्नेछ। हालेलुया। अनि त्यो कुराहरू चाहिँ आजको मेरो वचनसँग मिलिराखेको कुरा थियो, सेयरिङसँग है। अनि God always build us first, परमेश्वरले चाहिँ सधैँ पनि हामीलाई पहिला निर्माण गर्न चाहनुहुँदो रहेछ कि आज अरूलाई निर्माण गर्नुभन्दा अगाडि र अरूलाई नेतृत्व गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई, म आफैलाई र तपाईँ व्यक्तिगतलाई चाहिँ परमेश्वरले बिल्डअप गर्न चाहनुहुने रहेछ। हालेलुया। अनि त्यो चाहिँ कहाँबाट भन्दा चाहिँ थ्रु the breaking situation है, थ्रु the breaking सिचुएसनबाट, एकदमै भत्किएको अवस्थाहरूबाट भएर चाहिँ हामीलाई गर्न चाहनुहुन्छ। एउटा अर्को पोइन्ट मलाई आशिष लागेको, अनि अरूलाई निर्माण हुनु अब त्यो कुरा बुझ्यो होइन। अनि अर्को आशिष मलाई भएको चाहिँ Jesus Christ is the fullness of our life. प्रभु येशू ख्रिस्ट नै हाम्रो जीवनको पूर्णता हो भन्ने कुरालाई मैले यो पनि महसुस गर्नु पाएँ। किनभने हामीले विश्वास गर्दा धेरै भयो, यस्तो हुनसक्छ है, प्रभु येशू ख्रिस्टलाई हामीले राम्रोसँगले नबुझेको हुनसक्छौँ होइन। मैले के बुझेँ भने नि, हामी संसारको जुनै ठाउँमा बसे तापनि, जुनै कुरामा, जुनै एउटा लग्जरियस जीवन बिताए तापनि, धन सम्पत्तिको थाकमै बसे तापनि, तर यदि येशू ख्रिस्ट चाहिँ हाम्रो जीवनमा छैन भने नि हाम्रो जीवन व्यर्थै हुने रहेछ, हाम्रो जीवनको अर्थै नहुने रहेछ होइन। अनि प्रभुको वचनले त्यही भन्छ, के अरे प्रभु येशूले पनि त्यही भन्नुभयो माथीको पुस्तकमा होइन, तिमीहरूले सारा जगतलाई हात पारे तापनि प्राण चाहिँ गुमायो भने तिमीहरू के चाहिँ लाभ हुन्छ भन्ने कुराहरू होइन। अनि येशू ख्रिस्ट चाहिँ हाम्रो कुनै जुनै पनि अवस्थामा प्रभु येशू ख्रिस्ट चाहिँ उहाँ नै हाम्रो जीवनको पूर्णता रहेछ। यो कुरालाई चाहिँ हामीले बुझ्यौँ। जिजस जब पनि येशू हामीसँग हुन्छ, हामीमा सबै थोक कुरा हुन्छ, सबै थोक कुरा हुन्छ। मैले यो कुराहरू हाम्रो युथहरूलाई पनि मैले भन्दै थिएँ हिजो ब्याप्टिजमको क्लासहरूमा होइन, यो कुराहरू बुझाउँदाखेरि नानीहरूले बुझेको पनि छ। अनि आज हाम्रो धेरै महत्त्वपूर्ण सेवकाई छ, प्रभु भोजदेखि लिएर आफ्टर ब्याप्टिजमको कुराहरू छ, त्यसको सम्भव भए सूचनाहरू भन्नेछु। अनि हाम्रो रिचल भाजी काम गर्नै पर्नेछ, उहाँको त्यो रहेछ। अनि भरे आउनु भनेको अलिकति डिले हुन्छ कि जस्तो लागेको छ है। अनि त्यो एउटा आशिष मैले बुझेँ है, यीशु ख्रिस्ट जुनै पनि कुरामा यीशु ख्रिस्ट नै जीवनको पूर्णता हो भन्ने कुरा। अनि अर्को कुरा चाहिँ मैले के बुझेँ भने the main promise परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको एउटा कारण चाहिँ के रहेछ भन्दा चाहिँ that God has given to us is take care and protect his people who does not know about Jesus Christ as the Savior. अब जसले चाहिँ हाम्रो परमेश्वरले हामीसँग प्रतिज्ञा गर्नुभएको छ नि के रहेछ भने चाहिँ उहाँले चाहनुभएको हाम्रो जीवनबाट भने चाहिँ जसले प्रभु परमेश्वर पिता प्रभु येशू ख्रिस्ट मुक्तिदातालाई बुझेको छैन त्यो मानिसहरूलाई चाहिँ आज हाम्रो जीवनबाट बचाउनु, पर्ने रहेछ भन्ने कुरालाई मैले बुझेको छु। अनि एकदमै खुसी लाग्यो है यसपालिको। त्यति मात्र नभएर अर्को आशिष के भयो, बिएनसीमा त हामी आशिष भयौँ, लगभग 1600 थियो, एकदमै अभिषिक्त पास्टर परमेश्वरको जनहरूको उपस्थिति। अनि त्यहाँदेखि हामी अरू होम भिजिट अतिथि सत्कार त्यति नै राम्रो है। अनि हामीहरू त्यस्तो बिजी समयमा पनि हामीले बिरामीहरूलाई भिजिट गरेर प्रार्थना गर्न सक्यौँ। अनि यो सबै टाइम म्यानेजमेन्ट गर्ने हाम्रो डिकन बाबालाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी त्यति मात्र होइन, अर्को ब्लेस चाहिँ के भने, अर्को ब्लेस चाहिँ हाम्रो पुरानो मण्डली गड वर्सिप चर्चमा हामीले सङ्गति गर्न पायौँ। हालेलुया। अनि प्रभु भोज हामी खान पायौँ, सँगसँगै गर्न पायौँ। अनि एकदमै त्यो चाहिँ ब्लेसको कुरा छ। अनि हामीले छोटो सेयरिङ गर्ने समय पनि पायौँ है, त्यस्तो बिजी व्यस्तता पनि यो सबै कुरा चाहिँ यसपालि चाहिँ एकदमै मलाई यो बाँड्नु मन लागेको कारणले हजुरको बिचमा बाँडेँ। अनि म छोटो अब वचनतिर जानेछु। अनि यो मेरो सेयरिङलाई म यहाँ राख्नेछु। म हाम्रो डिकन बाबुले पनि आफ्नो समयमा उहाँलाई लागेको सेयरिङ भन्नुहुनेछ। हालेलुया। अनि हामी चाहिँ अब जागृति गर्ने व्यक्तिहरू, हालेलुया। हामी चाहिँ कुनै पनि कन्फरेन्समा जानुपर्दा मण्डलीले पठाएको कुराहरूमा हामी एकदमै हामीले त्यो त्यहाँको असल असल कुराहरू सिकेर चाहिँ हाम्रो मण्डलीमा जागृति ल्याउनु पर्ने हाम्रो जिम्मेवारी हो। हालेलुया। अनि म नेक्स्ट इयरतिर हाम्रो मण्डलीबाट जो जानुहुन्छ यसरी जागृति लिएर आउनुपर्ने हुन्छ। हालेलुया। अनि असल कुरा परमेश्वरको राज्यको वृद्धि। अनि त्यही भएर चाहिँ हामी परमेश्वरको राज्य यसरी विस्तार गर्नको लागि हामीलाई यो कुराहरू दिनुभएको छ। हालेलुया। अनि आजको वचनमा हजुरलाई स्वागत गर्न चाहन्छु। अघिबाट देख्नुभएको छ स्लाइडमा, आज प्रभु भोज पनि छ, त्यसले गर्दाखेरि मलाई यो आजको वचनको शीर्षक रहेको छ, हजुरले देखिसक्नु भएको छ, ख्रिस्ट येशूमा मर्नु, डाई इन क्राइस्ट। अघि मैले भन्दै थिएँ, मैले गम्भीर रूपले सोच्दै थिएँ, प्रभु येशू ख्रिस्ट हाम्रो जीवनमा हुनु भएन भने चाहिँ यो जीवन जिएको कुनै पनि व्यर्थ के अरे कुनै पनि अर्थ नहुने रहेछ। यदि येशू ख्रिस्ट हामीमा छैन भने अनि हाम्रो जीवन जिएको अर्थ नै हुने रहेछ, हुँदैन भन्ने कुरा चाहिँ मलाई यो कारणले आज येशू ख्रिस्ट किन मर्नुभयो भन्दा चाहिँ तपाईँ र मेरो निम्ति मर्नुभएको। हालेलुया। प्रभु येशू ख्रिस्ट क्रुसको त्यस्तो त्यो कष्टको वेदनामा प्रभु येशू ख्रिस्ट किन मर्नुभयो भन्दा चाहिँ तपाईँ मेरो निम्ति मर्नुभएको छ, तपाईँको निम्ति मर्नुभएको छ, हामी एक एकको जीवनको लागि प्रभु येशू ख्रिस्ट मर्नुभएको छ। हालेलुया। सो प्रभु येशू ख्रिस्ट मर्नुभयो भने हामी चाहिँ ख्रिस्ट येशूमा मर्नु आवश्यक छ। अनि के कुरा चाहिँ मर्नु आवश्यक छ भन्दा चाहिँ हामी वचनद्वारा हेर्दै जानेछौँ। अब हामी संसारमा जिउनु चाहिँ त्यो दुईवटा तरिकाले जिउँछ, एउटा चाहिँ शरीरमा जिउँछ, एउटा चाहिँ आत्मामा जिउँछ, होइन? अनि जिउनु त जिउनै पर्छ, होइन? हामी शरीरमा जिउनु पर्छ, अनि अर्को चाहिँ जिउने चाहिँ आत्मामा पनि जिउनु पर्ने कुराहरू छ। अनि त्यसले गर्दा चाहिँ यहाँ पाउलले यसरी मजाले भन्छ, म एउटा भर्स यहाँनिर देख्नुहुन्छ के है, फिलिपी 1:21 किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। हालेलुया। किनकि मेरो निम्ति जिउनु के अरे ख्रिस्ट हो। यदि हामी जिउँछौँ भने ख्रिस्ट रहित, ख्रिस्टमा भएर जिउँ र त्यसको जियाइको पछिबाटको हाम्रो शरीरको मराइ चाहिँ अनि लाभदायक हुनेछ। हालेलुया। यदि हामी जिउने नै भने त हामी शरीरमा पनि जिउँछौँ नि त, होइन? अनि अब यहाँ अर्को खण्डमा भने स्थलतिर 22मा हेर्नुहोस् त, यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो लाभदायक परिश्रम, होइन, फलदायक परिश्रम हुनेछ। यदि शरीरमा जिउनु भने त मानिसहरू संसारमा सबैले त प्रभु त पाएको छैन, होइन? तर प्रभुले नपाएको मानिसहरू त एकदमै धनी धनी व्यक्तिहरू छ, सम्पन्न व्यक्तिहरू छ, सबै कुराको भरिभरो छ। जिउन नै भयो भने त हामी त्यो जीवन जिउन सक्छौँ नि त, होइन? तर यदि ख्रिस्ट चाहिँ हाम्रो जीवनमा छैन भने त्यो जिएको अर्थ पनि हुँदैन। अनि त्यो कुरा चाहिँ मैले बुझेँ कि आज है यहाँनिर पाउलले त्यो कुरा भन्छ, जब यदि शरीरमा नै जिउनु हो भने त हामी फलदायक जीवन जिउन सक्छौँ नि त।
होइन? सक्छु नि त, सकिरहेको छ मानिसहरूले। तर माथिको मिठो वचन के भन्छ, 1:21 के भन्छ भन्दा चाहिँ मेरो निम्ति जिउनु ख्रिस्ट हो, तर मर्नु चाहिँ अझै लाभ हो भन्छ। यदि हामी शरीरमा जिउँछौँ भने ख्रिस्टमा भएर जिउनु एकदमै हामीले पर्छ, ख्रिस्ट यीशुमा भएर जिउनु पर्छ, ख्रिस्ट सम्बन्धित हाम्रो जीवनमा हुनुपर्छ। अनि यहाँनिर जब हाम्रो जीवनमा ख्रिस्ट सम्बन्धित हुनुहुन्छ, चाहे दुःखमा होस् या कष्टमा वा सङ्कटमा है, कष्टमा होस्, हामी ख्रिस्टमा जिउनु पर्दछ। आमेन। अनि यो कारणले गर्दा चाहिँ यो पावलले मिठो कुरा भन्छ, मलाई साह्रै मनपर्छ। यदि है, किनकि मेरो निम्ति जिउनु के हो? ख्रिस्ट हो, तर मर्नु अझै लाभ हो। अनि ख्रिस्ट बिनाको जीवन जिएर मर्नु चाहिँ एकदमै यो राम्रो होइन है। अनि यदि हाम्रो मराइ एकदमै लाभदायक हुन्छ भने चाहिँ हामी ख्रिस्टमा जिउनै पर्छ। आमेन। अनि यहाँनिर अर्को भन्दैछु, रोमीको पुस्तकमा पनि यहाँ लेखिएको छ, रोमी 6:7 पनि मलाई साह्रै मनपर्छ। किनकि जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। अब यहाँनिर पावलले के भन्दैछ भन्दा चाहिँ जो मरेको छ त्यो चाहिँ पापबाट मुक्त भएको छ। अनि मरेको चाहिँ पापबाट मुक्त भएको छ भने चाहिँ अलि हामीले सुन्दाखेरि त अब मानिस मरेको व्यक्तिले पो मुक्ति पाउने रहेछ, पापबाट मुक्त उद्धार पाउने रहेछ भन्ने बुझ्छौँ होइन। यसको मतलब अब संसारमा सबै मानिसहरू मर्छन्, तर सबै मानिसहरू मरेको छ, तर मर्छन्, तर उनीहरू सबैले मुक्ति पाएको छैन नि त होइन। तर यहाँ किन चाहिँ मर्नु भन्ने कुरा भन्दा चाहिँ यो शरीरमा त सबै मानिस मरिन्छ एक दिन होइन, चाहे त्यो धनी होस्, गरिब होस्, चाहे त्यो होइन राजा होस्, त्यो प्रजा होस्, सबै मानिस शरीरमा मर्नै पर्छ, चाहे त्यो क्रिस्चियन होस्, हिन्दू होस् है, जुनै पनि सम्प्रदायको होस्, सबैजना मर्नै पर्छ शरीरमा। तर त्यो व्यक्तिहरू मरेपछि चाहिँ उसले त्यो सबैले उद्धार पाउने भन्ने कुराहरू भनेको होइन, यो शारीरिक कुराहरूमा भनेको होइन पावलले। केमा चाहिँ मरेको मानिसले चाहिँ उद्धार पाउँछ भन्दा चाहिँ किनकि जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यदि पाप स्वभावमा हामी मरेको छ भने, यदि हामी पाप स्वभावमा चाहिँ हामी मरेको छ भने त्यो व्यक्तिले चाहिँ उद्धार पाउनेछ भनेको छ। केमा मरेको छ भने चाहिँ ख्रिस्ट येशूमा जब हामी भएर मर्छौँ अनि ख्रिस्टमा मर्छौँ, हामी जब चाहिँ ख्रिस्टमा भएर हामी मर्छौँ भने चाहिँ त्यो व्यक्तिको उद्धार हुनेछ भनेको छ, आत्माको उद्धार हुनेछ। आमेन। यो कुरो भनेको। अब यहाँनिर अलिकति म गहिरो कुरामा जानेछु। मर्नुको अर्थ है, मर्नुको अर्थलाई बुझौँ। अब हामीलाई मर्नु भन्दै गर्दाखेरि होइन, अर्को स्लाइड दिनुहोस् त नानी। अनि हामी यहाँ हेरौँ, मर्नुको अर्थलाई अलिकति हामी गहिरो रूपमा हेरौँ ल। अब हामी कसैले पनि मर्नु भन्दै गर्दा मर्नु शब्दलाई हामी सुन्न पनि चाहँदैनौँ होइन, मर्नु मन पर्दैन कसैले पनि। Nobody want to die होइन, कसैले पनि यो मर्ने इच्छा हुँदैन, हुन्छ त हुँदैन नि है, कसैले पनि मर्ने इच्छा हुँदैन। तर यहाँनिर म के कुरो भन्दैछु, यहाँ मर्नु भन्ने शब्द चाहिँ म अक्षरबाट नै फेरि बनेको छ। मर्नु भन्ने शब्द कहाँबाट, कुन अक्षरबाट स्टार्ट भएको छ भने चाहिँ म भन्ने अक्षरबाटै स्टार्ट भएको छ। यसको एउटा अर्थ छ। र अङ्ग्रेजीमा पनि के भनेको छ, म अक्षरलाई चाहिँ सिधा आई लेटरबाट सुरु भएको छ। अनि अर्को कुरा, अनि यसै गरी क्राइस्ट, यीशु क्राइस्ट, इङ्ग्लिसमा क्राइस्ट शब्द चाहिँ सी लेटरबाट हुन्छ। अब यसको अलिकति म तल जानेछु अर्को खण्डमा। ममा मर्नु चाहिँ अति आवश्यक कुरा हो। It is very hard to die, but it is very hard to die है, इन I. अब यसको मतलब के हो? मर्नु भन्ने शब्द चाहिँ कुन अक्षरबाट सुरु भएको छ भन्दा चाहिँ मबाट सुरु भएको छ। तर त्यही ममा मर्नु चाहिँ हामी सक्दैनौँ है, त्यही ममा चाहिँ हामी मर्नै सक्दैनौँ। अनि यो भएको कारणले गर्दा चाहिँ आज हामी ख्रिस्ट येशूमा मर्नु आवश्यक छ। अनि हाम्रो म भन्ने शब्द, म भन्ने कुरा नै त्यो कुरा चाहिँ हामी मार्न सक्दैनौँ है। अनि किनभने यो चाहिँ बाइबलमा छ। तपाईँले यसैको पुस्तकले म भन्नेछु, 5चोटि लुसिफरले म म म भनेको कारणले गर्दाखेरि चाहिँ त्यो ममा ऊ मर्न नसकेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ सबैभन्दा तल खसेको छ। आज हाम्रो जीवनमा यो कुराले काम गरिरहेको हुन्छ, यो स्पिरिटले काम गरिरहेको हुन्छ। अनि यदि हामी ममा मर्न सकेको छैनौँ भने, यदि हामी मलाई चाहिँ ख्रिस्ट येशूमा लगेर मार्न सकेको छैन भने हामीमा रिस त्यतिकै आइबस्छ, हामीमा घमण्ड आइबस्छ, हामीमा विभिन्न कुराहरू है, आलोचना तितो कुराहरू आइ नै बस्छ। यो कुरामा हामी मर्नु एकदमै पर्ने रहेछ। किन कुमा मर्नुपर्छ? त्यो आईमा मर्नुपर्छ हामी। किनभने अङ्ग्रेजीमा पनि हामी हेर्ने भने आई भनेको चाहिँ म हो नि त होइन। आईको अक्षरहरू त सिधा छ, सिधा छ नि त होइन। त्यो सिधा बाङ्गिँदैन, जसै गरे पनि त्यो आई नै हुन्छ, सिधा सिधै हुन्छ होइन। तर क्राइस्टको अक्षरलाई हेर्नु त सी यस्तो घुमेको छ। अस्ति को मैले गत सालतिर पनि भनेको थिएँ है, यो चाहिँ मलाई प्रकाश भएको। अनि सी चाहिँ यस्तो घुमेको छ नि त होइन। अनि त्यो चाहिँ झुकेको हो नि त है सी चाहिँ। अनि सी भएर चाहिँ क्राइस्ट भयो नि त। अनि हामी त्यो सीमा गएर चाहिँ जब हामी सी जस्तो हुन्छौँ नि, अनि हाम्रो त्यो म भन्ने कुरामा हामी मर्न सक्छौँ। हालेलुया। अनि यो कुराले मैले एउटा बुझौँ भनेर चाहिँ ल्याएको। र ममा मर्नु आवश्यक कुरा हो, तर हामी त्यही कुरामा चाहिँ मर्नु हामीलाई गाह्रो हुन्छ है। ममा मर्नु चाहिँ अति आवश्यक कुरा हो, but it is very hard to die in I. तर त्यही ममा मर्नु चाहिँ हामीलाई गाह्रो हुन्छ। ममा मर्नु चाहिँ अति गाह्रो कुरा हो। यो चाहिँ कहाँदेखि सुरु भयो भने चाहिँ बाइबलमा हामी बताउँछ होइन, यो छ नि त बाइबलमा। त्यो कारण त्यो स्पिरिटले आज हाम्रो कति कुराहरूमा हामीलाई काम गरिरहेको हुन्छ है त। यहाँनिर म त्यो सरस्वती भन्दैछु ल, यशायाको पुस्तक 14:12 हामी पढ्छौँ। यहाँ मैले नम्बर पनि लगाएको छु। यहाँ पाँचचोटि लुसिफरले परमेश्वर सृष्टिकर्ता परमेश्वरभन्दा म उच्चमा हुनेछु भनेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ खसेको छ। अनि यहाँनिर भनेको छ, म सरस्वती पढ्नेछु, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? हामी अर्को पढ्नेछौँ। तैँले आफ्नो मनमा, आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु। यहाँ भनेको छ है, हृदयमा मात्रै भनेको छ, उसले आफू गरेको छैन नि, सोचेको मात्रै छ उसले। अनि तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र प्रभातको सबैभन्दा उच्च टाकुरामा सभासाथको प्रभातमा म विराजमान हुनेछु। अनि अर्को 13:14मा, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। अर्को म छ, अन्तिम म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। हेर्नुहोस् त। अनि यहाँनिर अर्को छ, अनि यति नै रहेछ। अब यो पाँचवटा यो चाहिँ लुसिफरले भनेको कुराहरू चाहिँ उसले चाहिँ गरेको थिएन। यहाँ चाहिँ भनेको छ, तैँले आफ्नो हृदयमा भनिस्, हृदयमा मात्र सोचेको छ होइन, म चाहिँ यस्तो हुनेछु, यस्तो हुनेछु होइन, सर्वोच्चको स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि हुनेछु, मेरो सिंहासनलाई उच्च पार्नेछु भनेर पाँचचोटि म म म भएको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा तल खसालेको छ होइन, आँखाको मिनेकमा खसालिएको कुराहरू पाउँछौँ। अनि यो कुराहरू चाहिँ एकदमै हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ नि। यो स्पिरिटले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ, मेरो जीवनमा काम गरिरहेको हुनसक्छ है। अनि कतिचोटि हामी क्षमा दिन सक्दैनौँ, कतिचोटि हामी हुन्छ नि विभिन्न कुराहरू यहाँ बाइबलले भनेको छ, कुन कुन है कुराहरू है हामीमा यस्तो खराब कुराहरू, अनि हामीमा यस्तो आलोचना कुराहरू, निन्दाका कुराहरू एकदमै आइबस्ने ईर्ष्याको डाहको कुराहरू छ भने यो कुराले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा पनि काम गर्न सकेको हुन्छ। र आज हामी यो हेर्दै गर्दाखेरि चाहिँ हामी सबै गएर चाहिँ क्रुसको अगाडि क्रुसको फेदमा हामीले विसर्जन गर्नु आवश्यक पर्दछ। अनि हामीले ख्रिस्टमा यो सबै कुरा टाँगिदिनु आवश्यक पर्दछ। अनि यो कारणले पावलले पटक पटक भन्छ है, पटक पटक चेतावनी दिन्छ। थुप्रै पावलको पत्रहरू छ, 13वटा सायद पत्रहरूमा पावलले यो कुराहरू भनेकै छ है। कलस्सीको पुस्तकतिर, एफिसीको पुस्तकतिर भनिरहेको पाउँछौँ होइन, यो हाम्रो आचरणहरू, हाम्रो स्वभावहरूमा तिमीहरू चाहिँ मर्नुपर्छ भनेर भनिरहेको हुँदछ। अनि यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर म सरस्वती अर्को भन्नेछु, हामीले यो बुझ्यौँ है। अब यहाँनिर कलस्सी 3:3 भन्छ, किनकि तिमीहरू मरेको छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाएको छ। हालेलुया। अब किनकि तिमीहरू चाहिँ मरेको छौ, अब ख्रिस्ट येशूमा मरेकोहरूको जीवन चाहिँ परमेश्वर ख्रिस्ट येशूमा चाहिँ लुकाएको हुन्छ। आमेन। जो प्रभु येशू ख्रिस्ट येशूलाई लिएर हिँडेको व्यक्तिहरूको जीवन चाहिँ के हुन्छ?
येशूमा मरेको व्यक्तिहरूको जीवन चाहिँ परमेश्वरसँग लुकाएको जीवन हुन्छ, अनि चाहिँ ख्रिस्टसँग लुकाएको छ। आमेन। अनि यहाँनिर ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। ख्रिस्ट येशूसँग मरेको व्यक्तिको चाहिँ ख्रिस्ट येशू जी उठ्नु हुँदाखेरि हाम्रो पनि उहाँ सँगसँगै त्यो बादल के अरे महिमामा प्रकट हुनेछौँ। आमेन। अनि यसले गर्दाखेरि चाहिँ आज हामी यो कुराहरू बाइबलले पटक पटक भनिरहेको हुन्छ, होइन? अनि यहाँनिर अर्को खण्ड हामी लास्टमा जाँदै साथ दिनुहोस् त। अब place to kill our sinful thing nature. हामी मानिस, बाइबलले भन्छ नि, मानिस जन्मँदै पापी स्वभावमा जन्मिएको छ, होइन? हामी कोही पनि सिद्ध छैनौँ, कोही पनि सिद्ध छैनौँ। अनि बाइबलले बताउँछ कोही धर्मी छैन, एकजना पनि छैन, रोमीको पुस्तकले भन्छ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ हामीसँग पाप स्वभावहरू भइ नै भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामी मर्नुपर्ने जग्गाहरू चाहिँ यहाँनिर मैले कलस्सीको पुस्तक 3:5-6 सम्म यहाँनिर हामी हेर्नेछौँ। यहाँनिर the places to kill our sinful nature, हाम्रो पापमय स्वभावहरूलाई मार्ने जग्गाहरू, मार्ने ठाउँहरू चाहिँ यहाँनिर बताउँछ बाइबलले। अनि हामी कलस्सी 3:5-6 को वचनमा हामी हेर्नेछौँ। अब यहाँनिर हेर्नुहोस् ल, the place to kill our sinful nature, हाम्रो पापमय स्वभावहरूलाई मार्ने ठाउँहरू यहाँनिर भनेको छ पावलले। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावको कुराहरू छन् तिनलाई मार भनेको छ। मार, हामीले मार्नुपर्ने कुराहरू यहाँ छ है। कुन कुन कुराहरू मार्नुपर्छ भन्ने चाहिँ व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो, यी नै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। लु यो सबै कुराहरू यदि हामीमा जिउँदैछ भने, हामीले मारेको छैन भने अझ परमेश्वरको अगाडि हामी के हुन्छौँ? अनाज्ञाकारिता हुन्छौँ। अनि अनाज्ञाकारितामाथि चाहिँ परमेश्वरको क्रोध आउँछै आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ यदि यो कुराहरू हामीले हाम्रो जीवनबाट हटाएको छैन, मारेको छैन भने, होइन, जस्तै यहाँ भन्दछ जो सांसारिक स्वभावको कुराहरू छ, हाम्रो बोली वचन सांसारिकै छ, हाम्रो चालचलन सांसारिकै छ, होइन भने यस्तो कुराहरू चाहिँ के गर्दो रहेछ भने यस्तो व्यक्तिहरू चाहिँ अनाज्ञाकारिताकै यसमा पर्छ र त्यो अनाज्ञाकारिताहरूलाई चाहिँ परमेश्वरको क्रोध चाहिँ हुन्छ भनेर बाइबलले बताउँछ। अनि यहाँनिर सांसारिक स्वभावको कुराहरू छन्, जस्तै तिनीहरूलाई चाहिँ मार भनेको छ। अब जस्तै व्यभिचारको विचारहरू छ है, अनि अर्को अशुद्धता, कामुकता, अनि खराब सोच विचारहरू, अरू मानिसहरूलाई खराब सोच विचार गर्ने, लोभ गर्ने, जो मूर्ति लोभलाई मूर्ति पूजा भनेको छ है। अनि यी सबै कुराहरूको खातिर चाहिँ परमेश्वरको क्रोध यिनीहरूलाई चाहिँ मार भनेर चाहिँ भन्छ। अनि अर्को एफिसी पुस्तकमा हेर्ने भने एफिसी 4:22 र 24 म सरसर्ती पढ्नेछु ल। छली लालसाद्वारा भ्रष्ट भएको तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। त्यो पनि त्याग भनेको मार्ने कुराहरू है। त्याग र आफ्नो भित्री वर्तमा नयाँ हौ। वर्तम भनेको भित्री हृदयमा चाहिँ तिमीहरू नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। कस्तो राम्रो वचन भनेको छ, होइन? अनि यो सबै कुराहरू चाहिँ हामीले कहाँ मार्नुपर्ने रहेछ? ख्रिस्ट येशूमा भएर चाहिँ हामीले मार्नुपर्छ। क्रुसमा हामीले टाँगिदिनुपर्छ। ख्रिस्टसँग हामीले, होइन, त्यो ख्रिस्ट जसरी क्रुसमा टाँगिएको छ त्यो सँगसँगै हामीले हाम्रो यो सबै स्वभावहरूलाई, पाप स्वभावहरूलाई हामीले टाँग्यौँ भने हामी ख्रिस्टमा मरेको हुन्छ र ख्रिस्टमा मरेको व्यक्तिले चाहिँ परमेश्वरको प्रशंसा सधैँ गर्नेछ। उसको जीवनमा परमेश्वरले असल असल काम गर्ने हुनेछ। हालेलुया। अनि आज धेरैचोटि हामी यो कुराहरू मर्नु सकेको छैनौँ सायद होला कति है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा भने जस्तो नभएको कुराहरू हुनसक्छ। अनि हाम्रो यो स्वभाव पनि त होइन, मानिस बाइबलले भन्छ मानिसमा पाप स्वभाव छ, पाप स्वभावमै जन्मिने मानिस पाप स्वभावमा जन्मिएको छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू मार्नु आवश्यक छ। हालेलुया। अनि हामी लास्ट खण्डमा जानेछौँ, हामी प्रभु भोजमा जानेछौँ। धेरै खोकी लागिरहेको छ अनि म सरी भन्न चाहन्छु। अब हामी गलतीको पुस्तकलाई पढ्नेछौँ। गलती 2:19 र 20 पढेर हामी प्रभु भोजमा जानेछौँ। अनि अब आज छिटो छिटो गर्नुपर्छ है।
गलाती 2:19 यसरी भन्छ, किनकि परमेश्वरको निम्ति म जिउनु सकु भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। आमेन। पावलले गलातीको मण्डलीलाई यसरी भन्छ है कि पावलले यसरी भन्छ, पावलले किनकि परमेश्वरको निम्ति म जिउन सकु भनेर, हामी जिउनु चाहिँ कसको लागि अरे? परमेश्वरको निम्ति। अघि नै भन्दै थिएँ फिलिपीको 1:21 होइन, किनकि जिउनु चाहिँ को अरे? ख्रिस्ट हो होइन, तर मर्नु चाहिँ लाभ हो। यसरी नै यहाँ पनि भन्छ है, किनकि परमेश्वरको निम्ति, परमेश्वरको खातिर जिउँ भनेर चाहिँ म व्यवस्था, जुन कुरा व्यवस्थाले दिनु सकेन, व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु अब भनेर पावलले भनेको छ होइन, ख्रिस्टसँग मरेको छु। अनि 20को वचन साह्रै मनपर्छ मलाई है, गलाती 2:20 वचनलाई। अनि म ख्रिस्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। कस्तो राम्रो वचन छ यो है। अब हामीले सम्पूर्ण जीवन चाहिँ प्रभु येशूलाई दिनुपर्छ। अनि किनभने प्रभु येशू ख्रिस्ट बिनाको जीवन हाम्रो अधुरो हुन्छ, अपुरो हुन्छ, इन्कम्प्लिट हुन्छ होइन। अनि यसले गर्दाखेरि संसारको धेरै सुविधाहरूमा भए तापनि तर ख्रिस्ट बिनाको जीवन, ख्रिस्ट सम्मानित नभएको जीवन चाहिँ एकदमै अपुरो जीवन हुन्छ। यसकारण चाहिँ हामी हाम्रो यो सबै स्वभावहरूलाई हामीले क्रुसमा ख्रिस्टसँग हामीले टाँगिदिनु आवश्यक छ। आमेन। अनि म यसरी पावलले भन्छ होइन, म ख्रिस्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ होइन। यो कुरा चाहिँ एकदमै हामीलाई आजको प्रभु भोज पनि छ, पवित्र विधि है। आज हामीले कति कुराहरू हामीले ख्रिस्टसँगै क्रुसमा टाँगिदिनु आवश्यक छ है। अनि अब उपरान्त जिउने आजको बप्तिस्माको नानीहरूले पनि यो कुराहरू आज ल्याउने हुनेछ है। म ख्रिस्टसँगै क्रुसमा टाँगिनेछु, अब उपरान्त जिउने अबको जीवनहरू तपाईँले एउटा ग्रेट कुराहरू पाउनु हुँदैछ। आजको नानीहरूले जस्तै एक्साइटेड छ मेरो हाम्रो नानीहरू, अनि एकदमै खुसी बुझेको छ, मैले बुझाएको छौँ, अनि प्यारेन्ट्सले बुझाएको छौँ, अनि मैले बुझाएको छु परमेश्वरको वचन खण्डहरूबाट। अनि मलाई लाग्छ आज हाम्रो नानीहरू तयारी हुनुहुन्छ है। अनि त्यतिखेर पनि आज पनि हामी यो घोषणा गर्छौँ कि म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु भनेर यदि भन्छौँ भने त्यहाँ फलदायक जीवन हुन्छ। हालेलुया। अनन्त जीवन हुन्छ, इटर्नल लाइफको त्यहाँनिर अनन्त अनन्त जीवन हुन्छ। अनि यसले गर्दा चाहिँ म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, अब उपरान्त जिउने चाहिँ म एक्लै भएर जिउँदिनँ, तर ख्रिस्ट भएर, ख्रिस्ट मेरो साथमा भएर जिउनु हुनेछ। आमेन। अनि जब ख्रिस्ट हामीमा जिउनुहुन्छ, ख्रिस्टसँग हामी जिउँछ भने हाम्रो जीवनमा नि कस्तो जस्तो सुकै परिस्थिति आए तापनि ख्रिस्टले हामीलाई जहिले पनि हामीलाई बचाउनुहुन्छ। आमेन। हामीलाई सेभ गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। अनि जुन जीवन शरीरमा म अहिले जिउँछु, हामी यो संसारमा जिउनु त शरीरमा जिउँछु नि, तर त्यो परमेश्वरको पुत्र येशू ख्रिस्टमा विश्वास गरेर जिउयो यदि हामी जिउँछौँ भने होइन, हाम्रो जीवनमा आशिषकै आशिष कुराहरू हुन्छ। हाम्रो आउने पुस्ताहरूले पनि त्यो आशिष पाउँछ। आमेन। अनि त्यो परमेश्वरको पुत्र येशू विश्वासमा भएर जिउँछु जसले मलाई प्रेम गर्नुभयो। हामीलाई प्रेम गर्ने त परमेश्वर नै हुनुहुन्छ। अनि अस्ति हामीले सुन्दै थियौँ प्रभुको दासबाट, अनि धेरै मलाई खुसी लागेको थियो है। हामी कन्फरेन्समा फर्स्ट लभ, पहिलो प्रेम, फर्स्ट लभ, पहिलो प्रेमलाई चाहिँ हामीले गुमाउनु कहिले पनि हुँदैन रहेछ है। प्रकाशको पुस्तक 2 त्यहाँनिर 1देखि पढ्दै गयो भने 5कोमा देखेको छ होइन, 4मा। अझ धेरैचोटि हाम्रो जीवनमा गडबडी आएको कुरा चाहिँ we lost the first love of God. यदि हामीले पहिलो प्रेमलाई चाहिँ गुमाइपठाएको रहेछौँ, अनि त्यस कारण चाहिँ आज हाम्रो जीवनमा एकदमै गडबडी आएको कुराहरू रहेछ होइन। हामीले कहिले पनि फर्स्ट लभलाई गुमाउनु हुँदैन। परमेश्वरको प्रेम त यति प्रेम परमेश्वर हो नि त होइन। अनि परमेश्वरको त्यो पहिलो प्रेमलाई हामीले कहिले पनि नगुमा भन्न चाहन्छु। जसले मलाई प्रेम गर्नुहुन्छ र मेरो निम्ति आफूलाई अर्पण भयो। हेर्नुहोस् त, परमेश्वरले यति धेरै हामीलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 वचन पुरा भएको छ तपाईँ र मेरो जीवनमा। अनि त्यो प्रेमको कारणले गर्दाखेरि चाहिँ आज प्रभु येशू ख्रिस्ट बरु मृत्यु समय अझ मृत्यु उहाँले भोगिदिनु भयो होइन, समर्पण गरिदिनु भयो जीवनलाई, अनि आफूलाई नै समर्पण गर्नुभयो। हालेलुया। तपाईँ र मेरो निम्ति, तपाईँ र हामी जस्तो तुच्छ मानिसको निम्ति प्रभु येशू ख्रिस्टले आज त्यो आफूलाई क्रुसमा अर्पण गरिदिनु भयो, जीवनै अर्पण गरिदिनु भयो। आमेन। उहाँले जीवन दिएर हामीले नयाँ जीवन पाएको छौँ।
उहाँ मर्नुभयो तर हामीले जीवन पाएको छौँ। आमेन। अनि यसकारण हामी यो वचनअनुसार आज हामी प्रभु भोजमा तयार हुनेछौँ अनि हामी ख्रिस्टसँगै क्रुसमा टाँगिन सकौँ। अब उपरान्तको जीवनहरू हामी ख्रिस्ट सम्मानित भएर जिउन सकौँ। आमेन। अनि हामी।